साथीहरू, तपाईहरुलाई चाहिँ अमृत क्रिएसन युट्युब च्यानलमा चाहिँ स्वागत छ र म हुँ अमृत अधिकारी। साथीहरू, आज हामीले यस भिडियोमा चाहिँ एक हप्तामै कसरी इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ बोल्न र लेख्न सजिलैसँग सिक्न मोबाइलबाट नै सक्छौँ भनेर चाहिँ यस भिडियो बनाएका छौँ। यदि तपाईहरु चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ सहभागी हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर चाहिँ नोटिफिकेसनहरू सर्वप्रथम तपाईहरु नै भिडियो हेर्न सक्नुहुन्छ र त्यस मोबाइलबाट नै इङ्ग्लिस सजिलै बोल्न र सिक्नको लागि चाहिँ तपाईहरुले प्ले स्टोरबाट चाहिँ मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ हेलो इङ्ग्लिस। तपाईहरुले चाहिँ मेरो स्क्रिनमा देखिरहनु भएको छ हेलो इङ्ग्लिस एप्लिकेसन चाहिँ मैले चाहिँ प्ले स्टोरबाट चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले म यसलाई डाइरेक्ट प्ले गर्न चाहन्छु। त्यसपछि चाहिँ तपाईले एउटा चाहिँ यसमा गुगल एकाउन्ट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ Google account choose an account भनेको छ, म चाहिँ एउटा एकाउन्ट चाहिँ चुज गर्छु र ओके गर्छु। त्यसपछि चुज your English course भनेको छ, नेपालीबाट अङ्ग्रेजी सिक्नुहोस्, Nepali from Nepali, English from Nepali, नेपालीबाट अङ्ग्रेजी सिक्नुहोस्, इङ्ग्लिस फ्रम हिन्दी भनेको छ। हामी चाहिँ इङ्ग्लिस फ्रम नेपालीमा चाहिँ क्लिक गरौँ। आफ्नो प्रोफाइल फोटोको चयन गर्नुहोस् भनेको चाहिँ तपाईँ मेल हुनुहुन्छ भने मेल बटनमा क्लिक गर्नुहोस्, फिमेल हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नुहोस्। म चाहिँ मेल भएर मेलमा क्लिक गरेँ। आफ्नो एउटा प्रोफाइल फोटोको चयन गर्नुहोस्। यदि तपाईँ वर्किङ हुनुहुन्छ, कलेज स्टुडेन्ट हुनुहुन्छ, स्कुल स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ म चाहिँ अहिले कलेजको स्टुडेन्ट भएर चाहिँ कलेजमा चाहिँ चुज गर्छु। तपाईँ किन अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भनेर सोध्छ। राम्रो जबको लागि भनेको छ, राम्रो जबको लागि, विदेश घुम्न, बच्चाहरूको सिकाउनको लागि भने चाहिँ म क्लिक गर्छु। तपाईँहरू पनि आफूले यहाँ पढेर चाहिँ क्लिक गर्न सक्नुहुन्छ, आफूलाई उपयुक्त लाग्ने। नेक्स्ट गर्छु। त्यसपछि चाहिँ यहाँ आफ्नो नाम टाइप गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ आफ्नो नाम चाहिँ टाइप गर्छु। त्यसै गरी नाम टाइप गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। आफ्नो अङ्ग्रेजीको स्तर चयन गर्नुहोस्। म अङ्ग्रेजी सिक्ने सुरुवात गर्दैछु, मलाई अलिअलि अङ्ग्रेजी आउँछ। म चाहिँ मलाई अलिअलि अङ्ग्रेजी आउँछमा चाहिँ क्लिक गर्छु। त्यसपछि यहाँ चाहिँ please take a short test assess your English level भनेर चाहिँ म चाहिँ अन्य स्तरको चयन गर्न मलाई अलिअलि अङ्ग्रेजी आउँछ। त्यसपछि टेस्ट सुरु गर्नुहोस् भनेको छ। यहाँ चाहिँ इन्टरनेट कनेक्सनसँग चाहिँ जोडिनु पर्ने हुँदाखेरि चाहिँ म चाहिँ इन्टरनेट कनेक्सन चाहिँ क्लिक गर्छु र त्यसपछि तपाईँले यस तरिकाको चाहिँ इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। यहाँ मेरो प्रोफाइल रहेको छ, कलेज स्टुडेन्टको मैले चुज गरेको फोटो आएको छ। यहाँ विभिन्न लेसनहरू हुन्छन्, होमवर्क छ, त्यसपछि सबै लेसन छ, प्र्याक्टिस छ, डिक्सनेरी छ, प्रिमियम भनेर चाहिँ यहाँ इन्टरफेस चाहिँ तपाईँहरूले मेनुहरू देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ ऱ्याङ्क देख्न सक्नुहुन्छ। यहाँ होमवर्कको लागि टाइम छ, तपाईँ यसमा चाहिँ कोइन प्राप्त गर्न सक्नुहुन्छ। कोइन ओन my rank भनेर चाहिँ यहाँ चाहिँ रिफ्रेस गर्न सक्नुहुन्छ। कोइन चाहिँ यो चाहिँ इन्टरनेट कनेक्ट गरेर खेल्दा चाहिँ एकदम उपयोगी हुन्छ। र यहाँ होमवर्क भनेको छ, लेसन 1 लिनुहोस्, लेसन 1मा गेम खेल्नुहोस्, नयाँ शब्द सिक्नुहोस् भनेको छ। प्रथम इन्टरफेस चाहिँ यस्तो तरिकाको देख्न सक्नुहुन्छ तपाईँले। यहाँ सबै लेसनहरू, यहाँ विभिन्न लेसन हुन्छ। लेसन 1मा भनेको छ नाम सोध्न र भन्न सिक्नुहोस्, नाम भन्न र लेख्न सोध्न सिक्न सक्नुहुन्छ। यसै गरी लेसन 2मा चाहिँ हेलो तपाईँ कस्तो हुनुहुन्छ, म ठिक छु आदि भन्न सिक्नुहुन्छ। यसै गरी लेसन 3मा छ तपाईँ कता हुनुहुन्छ भनेर सोध्न सिक्न सक्नुहुन्छ। यसै गरी लेसन 4मा चाहिँ simple present tense to be verb राष्ट्रियता बताउन सिक्नुहुनेछ। यसै गरी लेसन 5मा चाहिँ सिम्पल प्रेजेन्ट नेगेटिभ is am आरको नकारात्मक वाक्य बनाउन सिक्न सक्नुहुनेछ। यसै गरी लेसन 6मा चाहिँ सिम्पल प्रेजेन्ट इन्टरटेभिकको सामान्य वर्तमानकालमा प्रश्न सोध्न सक्नुहुन्छ। यसै गरी लेसन 7मा चाहिँ greeting, good morning, good afternoon, good night भन्न सक्नुहुन्छ। यस्तै गरी लेसन चाहिँ यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, तपाईँले गेम पनि खेल्न सक्नुहुन्छ, कन्भर्सेसन गर्न सक्नुहुन्छ, आर्टिकल गर्न सक्नुहुन्छ, भिडियो छ, अडियो छ, बुक्स छ। त्यसरी डिक्सनेरीमा आफूलाई चाहिने वर्ड सर्च गर्न सक्नुहुन्छ र तपाईँ यहाँ लेसनमा चाहिँ लेसन गर्न सक्नुहुन्छ। यसै गरी होमवर्क पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ म्यासेज गर्न सक्नुहुन्छ युजरको लागि, helpline, ask teacher, tips for day, word of the day भनेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला।